यो भिडियो चाहिँ हाम्रो 24 जनवरीको हो अनि आज चाहिँ हजुरहरूको समक्षमा साझा गर्न लागिरहेको छु। त्यो दिनको हाम्रो यात्रा चाहिँ कालेबुङदेखि खरसाङ, खरसाङदेखि आलुबारीसम्म रहेको थियो। अनि हामीले चाहिँ बिहानको डल्लै हतार हतार कामहरू सकेर चाहिँ दिदीबहिनीहरू यसरी बटुलिँदै बटुलिँदै चाहिँ त्यो दिनको यात्रा सुरु गरेका थियौँ। घरको डल्लै कामहरू गरेर हिँडे पनि हामी चाहिँ भोकभोकै हिँडेको हुन्छ नि त, त्यही भएर चाहिँ हाम्रो वाचिपा नानीले चाहिँ हामीलाई वाचिपा अनि टिम्बुरको अचार ल्याइदिनु भएको रहेछ। जाडो पनि निकै जाडो थियो अनि हामी चाहिँ गाडीमै यसरी वाचिपा खाँदै खाँदै त्यो दिनको यात्रा सुरु गऱ्यौँ। अनि बाटोमा धेरैजना चिनाजाना दाजुभाइ दिदीबहिनीहरूले हामीलाई चिन्नुभएको रहेछ र चाहिँ हामीलाई यसरी तातो तातो चिया पनि खिलाउनु भयो। चिया पिइसकेपछि चाहिँ हामी पुग्यौँ खरसाङ। खरसाङ पुगिसकेपछि पनि प्रतिमा बहिनीको आमाले चाहिँ हामीलाई तातो तातो मिठो मिठो खाना बनाएर राखिदिनु भएको रहेछ। अनि हामी चाहिँ पहिला खाना खाने, किनभने हामी चाहिँ एकदमै भोकाएको थियौँ नि त। अनि खाना खाइसकेपछि चाहिँ हामी गयौँ अर्जुन प्रधानको घर। अर्जुन प्रधानको घर चाहिँ हामी किन गएको भनेदेखिलाई केही दिन अगाडि मैले आफ्नो सोसियल मिडियामा एकजना नानी, खरसाङको नानी अंशिका प्रधानको भिडियो अपलोड गरेको थिएँ। धेरैजना सहयोगीहरूले नानीको भिडियो हेरेर सहयोग पुर्याउनु भएको थियो। त्यही पैसा हस्तान्तरण गर्नको निम्ति चाहिँ हामी 24 जनवरी खरसाङ गएका थियौँ। अनि त्यहाँ गएको समयमै एकजना दाजु जो चाहिँ इजरायलमा हुनुहुन्छ, राजेश छेत्री दादाले मलाई फोन गर्नुभएको थियो। अनि एउटा बेड चाहिँ उहाँले पनि बिमारीको लागि डोनेट गर्ने भन्नुभएको थियो र चाहिँ त्यो बेड पनि रिसिभ गरेर तपाईँहरूले लिएर जानुहोस् भन्नुभएको थियो र चाहिँ आज हामीले हतार हतार नानीको पैसा सम्पूर्ण सहयोगीहरूले दिनुभएको हस्तान्तरण गऱ्यौँ। अनि त्यसपछि हामी सिधै आलुबारी गएर हामीले त्यो बेड पनि लिएर आयौँ। अनि जतिजना सहयोगीहरूले पनि नानी अंशिकाको निम्ति सहयोग राशि पुर्याउनु भएको थियो, सबै सबै सहयोगीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि कसै बिरामीहरूलाई म यो बेड पनि देखाउन चाहन्छु। यो बेड कसैलाई चाहिन्छ भनेदेखिलाई तपाईँहरूले हामीसँग सम्पर्क गर्नु पनि सक्नुहुन्छ अथवा तपाईँहरूले कमेन्ट पनि गर्नु सक्नुहुन्छ। अनि नानीको लागि जतिजनाले पनि सहयोग पठाउनु भएको थियो सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो भिडियो हेरेर तपाईँहरूले एकदमै माया गरिदिनुहुन्छ भनेर आशा पनि राखेको छु। र मेरो भिडियोमा कुनै कुराहरू गलत हुन जाला, त्यसको लागि माफी पनि चाहन्छु। भिडियो हेर्दै गर्नुहोस् होला।
दुईजना बिमारी रहेछ, कसरी ह्यान्डल गर्नुहुँदैछ तपाईँहरूले?
अब त्यस्तै दुःख सुख है।
हजुर, गाउँघरकोहरूले पनि हेल्प गर्नुहुँदैछ तपाईँहरूलाई?
हजुर, भइहाल्यो सर, हजुर।
ए हजुर।
साथ दिनुभयो हो।
हजुर, आमा डायलिसिस गरेको चाहिँ कति भयो तपाईँहरूको?
आमाको त अब यो लास्ट जनवरी त 4 महिना कन्टिन्यू हुन्छ गरेको चाहिँ। हजुर।
अन्त आउने सहुलियतहरू चाहिँ कति कताबाट के केहरू आउँदैछ?
हजुर, हुँदैछ।
हामी हेल्पिङ ह्यान्ड्सलाई चाहिँ तपाईँहरूलाई कसले भन्यो कालिम्पोङ हेल्पिङ ह्यान्ड्सकोबाट?
दादालाई एकजना दाजुले भन्नुभएको रहेछ, अन्त दादाले चाहिँ दिदीलाई भन्नुभयो, दिदीको दिदीलाई।
अनि मासु दिनुहुँदैछ?
हजुर, नानी 8 दिनको हुँदा चाहिँ मेरो फिलाबाट निकालेर।
जन्मेको 8 दिनमा?
हजुर, त्यहाँदेखि मेरो लगाएर चाहिँ त्यहाँदेखि उसको फेरि निकालेको।
नानीको चाहिँ जन्म हातै औँलै थिएन?
थियो कि।
हजुर।
त्यो इन्फेक्सन भएको अन्त 6 दिनमा म जाँदा चाहिँ नानीको हातहरू पुरै जलिसकेको थियो। त्यहाँदेखि चाहिँ मैले त्यो लुकेर फोटोहरू खिचेँ। त्यहाँदेखि पुरै कालो भइसकेको थियो।
जलेको मतलब? ए, जन्मिसकेर चाहिँ?
हजुर, त्यो बोतलमा राख्दा चाहिँ होइन। अनि सिजर गरेर त लग्यो नानीलाई, म त 3 दिन बाद मात्रै मेरो सिजर हो।
सिजर हो, सिजर नानी सिजर हो?
अन्त मेरो त सुगरले गर्दा विक भएको थिएँ, विक हुँदा चाहिँ अब 3 दिन बाद चाहिँ मेरो होस छ भनेको छ डक्टरले। अन्त नानीलाई उता बोतलमा राखेको छ भन्यो। त्यहाँदेखि म 6 दिनमा जाँदा चाहिँ नानीको पुरा उयो भइसकेको थियो नि।
अहिले कति वर्ष भयो नानी तपाईँको?
अब 2.5 वर्ष पुग्यो।
2.5 वर्ष।
हजुर।
है।
2.5 वर्षमा चाहिँ कतिपल्ट भइसक्यो यो गरेको?
2.5 वर्षमा 4 पल्ट भइसक्यो।
अपरेसन गरेको?
हजुर।
त्यो हातकै लागि?
हातकै लागि।
जलाएर?
अझ एकताल भुइँचालो आउँदाखेरि चर्केको थियो नि त कि, त प्रायः माटोकै छ त्यो, भित्र अलिअलि काठको छ, अलिअलि तपाईँको किचन छ, यहाँ तल चाहिँ गोठ छ गाईको। यहाँ चाहिँ तपाईँको गाईको गोठ छ।
गाईहरू पनि पाल्नु भएको छ?
हजुर, बाबाले पाल्नु भएको छ। त्यो एउटा अलिअलि खर्च निस्किन्छ, त्यही दाना पानी, अलि दबाई खर्चहरू। एउटा गाई त छ, एउटा बच्चा छ। यहाँ हेर्नुहोस् न, यहाँ डल्लै चरी फुसफुस जान्छ नि, यहाँ माटोको त।
पुरानो दामी छ, पुरानो दामी भनेको होइन, मलाई चाहिँ पुरानो मनपर्छ।
उयो निकाल्थ्यो नि यहाँबाट, लाखे निकाल्थ्यो बाहिर, अन्त लाखे घर।
भाइले भिडियो बनाएको मैले जब फेसबुकमा पोस्ट गरिसकेपछि होइन, अलिअलि भए पनि सहयोग आएको छ नानीको नाम अथवा उहाँ आमाको नाम गरेर। अनि यो चाहिँ आज मैले समाजको दाजु तपाईँ सेक्रेटरी, भाइस प्रेसिडेन्ट तपाईँ, मेम्बर हो तपाईँ बाबा घरको नि। अनि अब समाजले पनि धेरै सहयोगहरू गरिरहनु भएको रहेछ। अनि हामी चाहिँ समाजलाई पनि नराम्रो नबनाउने, हामी त अब सङ्गठन हो, कालिम्पोङदेखि आएको हो, हामीलाई त केही प्रब्लम छैन। तैपनि अब समाजलाई काटेर हामीले कुनै पनि कार्यहरू गर्नु चाहिँ हामीलाई पनि अप्ठ्यारो हुन्छ। त्यसको आधारमा चाहिँ हामीले फेसबुकबाट उठेको पैसा हिजोसम्म भनेको थियो, तर हिजो चाहिँ हाम्रो नानीकोमा पैसा आएन। हिजोको छ 66,000 रुपियाँ। 66,000 रुपियाँ चाहिँ हामीले उठाउनु सक्यौँ। अनि यो पैसा चाहिँ म तपाईँहरू दुईजनालाई नै हस्तान्तरण गर्दैछु है।
लिनुहोस्।
बहिनी 66,000 छ होला, 66,000 है।
66 छ। र उहाँको परिवारलाई यति भनी सहयोग गरेकोमा धेरै धेरै तपाईँलाई सबै ग्रुपलाई नै धन्यवाद छ।
कपिराइट लाग्छ नि।
हुनु त एक थुकी सुकी हजार थुकी नदी भन्छ, उहाँहरूको कसैको पनि गर्नु सर्भिस छैन बिचराहरूको। उहाँ सुन दोकानमा गर्नुहुन्छ, एउटा क्याफेमा गर्नुहुन्छ, बाबाले गाई पाल्छ। समाजले फर्स्ट गऱ्यौँ, सेकेन्ड पनि गऱ्यौँ, यो ठुलै छ उहाँको आमा किडनी पेसेन्ट। त्यस कारणले गर्दा तपाईँहरूले गरिदिनु यसमा धेरै धेरै धन्यवाद। समाजबाट केही छैन तपाईँहरूलाई, रोकटोक केही छैन, किनभने उहाँहरूको जाति भन्नु भइगयो नि हामीलाई समाज जोसुकै जुनसुकै होस्, किन समाजले गरिसक्यो नि त। अब अरूले त सक्दैन पनि, यो ठुलै अझै अब यो त के पनि हुँदैन बिचराहरूलाई, घरि चेन्नई जानु, घरि कलकत्ता जानु। त्यसले गर्दा तपाईँहरू आइदिएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै हाम्रो समाजको तर्फबाट, प्रगति गाउँ प्रगति सङ्घको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। निवासी मैले जुन चाहिँ हेल्प मागेको थिएँ हेल्पिङ ह्यान्डलाई, उहाँहरूले हामीलाई सहयोग गरिदिनु भयो। उहाँहरूले आज आइदिनु भयो, हामीले नानीको लागि हेरिदिनु पनि भयो, अवस्था पनि देख्नुभयो, नानीको आमाको पनि देख्नुभयो। र समस्त जति पनि हामीलाई सहयोग गर्नुभएको छ देश विदेशबाट जति पनि अब नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हेल्प गर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। म जस्तो अब पुरै छ यस्तोहरू, अब सक्दिनँ अपरेसन नगर्न सक्नेहरू, उहाँले पनि हेल्प माग्नु सक्नुहुन्छ। लुट्नु हुँदैन, ढाँट्नु हुँदैन, चोर्नु हुँदैन, दुई हात मागेर माग्दाखेरि सहयोग त पाउँछै पाउँछ। म उहाँको दिदीहरूलाई, हेल्पिङ ह्यान्डको सदस्यहरूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खै हेरौँ त बहिनीको हात कस्तो छ, उसलाई खोल्नु दिउँ न उसलाई।
देखाइदियो मजाले।
ए बहिनीको हात यस्तो रहेछ नि त है, आइया भएको हो बहिनी। ए जाति हुन्छ ल।
हुन्छ भन, खै thank you भनेको अन्त।
र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। मैले पोस्ट गरेको अर्जुन प्रधानको छोरी अंशिका प्रधानको निम्ति तपाईँहरू जतिजनाले पनि सहयोग पुर्याइदिनु भयो, म हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि आएर उहाँको परिवारलाई 66,000 नानीको नाममा उठेको रकम चाहिँ हस्तान्तरण गरेका छौँ। अनि हामी पनि भिडियोबाट बिदा लिन चाहन्छु। सबैजनालाई हृदयबाट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ म्याम, बस्नुहोस् ल, आउनुहोस् है।
हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद।
Bye bye aunty, bye bye.